सबैजनाले उहाँको हौसलाको लागि एकचोटि जोरदार ताली बजाउन पर्छ हजुर। दिदीलाई welcome छ, केही भन्नु छ दिदी? ल एकैचोटि भन्छु, एकैछिनपछि अब म भोलि गइहाल्छु क्यारे, एकैछिनपछि भन्छु भन्नुभएको छ उहाँको। एकचोटि जोरदार ताली बज्न पर्छ हजुर। ल धेरै धेरै धन्यवाद छ सबैजनालाई, सम्पूर्ण दर्शक भगवान्लाई। अब नजिक नजिक आउनको लागि अनुरोध गर्छु र प्राविधिक मित्रलाई यो ट्र्याक लिन आउनको लागि पनि अनुरोध गर्छु। अब सबैजना अलि नजिक नजिक आइदिनुहोस् दाजु।
धेरै धन्यवाद छ। एकदमै निकै थुप्रै वर्ष अगाडिदेखि कार्यक्रम चलाएको अनुभव भयो जस्तै गरी बोल्नु भएको छ। मान्छे चाहिँ मान्छे हेर्दा फुच्चे फुच्चे ओइ भाइ ओइ भन्ने खालको छ, तर निकै राम्रो प्रस्तुति, राम्रो कार्यक्रम सञ्चालन। धेरै धेरै धन्यवाद छ अर्जुन सापकोटाज्यूलाई। नमस्ते चितवन। ओके, हाम्रो यो वाइएससी साउन्ड सिस्टम एकदमै राम्रो छ। अलिकति थोरै चाहिँ गाह्रो भएको जस्तो लागेको छ यताबाट चाहिँ, उता चाहिँ निकै राम्रो सुनिरहेछ। धेरै धन्यवाद छ। चितवनमा थुप्रैचोटि आउने जाने क्रममा, तर यहाँनिर चाहिँ पहिलोचोटि हो कि जस्तो लागिरहेछ मलाई। उता भण्डारातिर आएको छु, अलि परतिर आएको छु, यहाँनिर चाहिँ पहिलोचोटि आउने मौका पाएको छ र यो महोत्सव नै पहिलो जस्तो लागिरहेछ मलाई। पूर्वी क्षेत्र महोत्सव लायन्स राइनो सिटीद्वारा आयोजना गरिएको यस महोत्सव का आजको दिनको प्रमुख अतिथिज्यू को हुनुहुन्थ्यो मलाई थाहा भएन। सम्पूर्ण अतिथिज्यूहरू, कलाकारज्यूहरू सबैलाई सम्मान। बलराम सरकार दाई देखिरहेको छु मैले। अत्यन्तै कलाकारलाई माया, आफैमा पनि कलाकार र संरक्षणमा रहनुभएकी सीता कडेल दिदीलाई सम्मान, नमस्कार। लगायत सम्पूर्ण वाद्यवादक दाईहरू भाइहरू सबैलाई सम्मान, नमस्कार। र विशेष गरी मैले एकदमै थोरै पाइरहेको छु, आशा गरेँ भन्दा कम उपस्थिति देखिरहेको छु, तर पनि जो जति हुनुहुन्छ स्पेसल हुनुहुन्छ र हाम्रो लागि भनेर आउनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै सम्मान छ, नमस्कार छ। अब नाच्नुपर्छ है। ओके, यति भए पुगिहाल्यो नि, हल्का हल्ला चाहियो होइन, मान्छे धेरै भएर के गर्नु, हल्का हल्ला जोस चाहियो, त्यसपछि पुगिहाल्छ। म एकदमै अलमल परिरहेको छु, म कहाँबाट सुरु गरौँ केबाट सुरु गरौँ भइरहेछ। मलाई कति समय छ भाइ? जति पनि छ है, जति पनि नभनौँ, हजुर जति पनि नभनौँ, पैसा थप्नुपर्छ फेरि। ओके, आदरणीय दादी बद्री पङ्गेनीसँग गाएको गीत थियो। यो क्षेत्रमा अलिक बढी गर्मी हुन्छ गर्मीको समयमा, र त्यो मेहनती हातहरूलाई, त्यो मेहनती पसिनाहरूलाई, पसिना आरैछ निधारैमा तिम्रो पुस्दिन मन लाग्यो नमान है शरम भन्ने गीत छ। पसिना सिङ्गल भनेर लेखेको छ, त्यो बजाइदिनु होला। पछि यहाँको साथ चाहिन्छ मलाई। जो जति अलि पर पर हुनुहुन्छ अलि ओर आउनु होला, रमाइलो गरौँ। रत्नगरमा यस्तो रमाइलो भएको थियो भन्ने ह्यान्डसम सोल्टीहरू अलि नजिक नजिक आउनु होला, अलि रमाइलो गरौँ। थोरै धेरै हुनुमा मतलब छैन, तर रमाइलो कहाँ भयो भन्ने कुरामा फरक पर्छ। अहिलेको लागि यहाँले पछिल्लो समय अर्थात् लगभग 2 वर्ष जति नै भइसक्यो, तातै मन पराइदिनु भएको गीत फुल्यो बामरी म भोलि गइहाल्छु बसे रामरी, आदरणीय दाई कुमार पुनसँग गाएको थिएँ मैले। नेपाली गीत सङ्गीत लोकदोहोरी प्रेमी दर्शक श्रोताले असाध्यै मन पराइदिनु भएको गीत हो। बसन्त थापाको लय सिर्जनामा र सुभाष केसीको शब्दमा रहेको गीत फुले बामरी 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 बजाइदिनुहोस्। नेपालको विभिन्न भागबाट कतिपय यतै जन्मिए पनि कतिपय चाहिँ पहाडतिर विभिन्न ठाउँहरूमा हुर्किएर आउनु भएकोहरू छ र विभिन्न जात जाति, विभिन्न भाषा, विभिन्न संस्कृतिहरू मिसिएर बसेको एकदमै अनौठो, अचम्मको र रमाइलो जिल्ला यो चितवन जिल्ला हो। त्यही भएर पनि सबैतिरको सबै खाले गीतहरू गाउन मनपर्छ मलाई यतातिर आउँदा। कुनै पनि खालको गीतहरू यता नौलो हुँदैन, किनकि थुप्रै प्रकारको संस्कृतिहरू मिसिएर मिलेर बस्नु भएको छ। अहिलेको लागि हामी नेपालीहरूको विभिन्न शुभ कार्यहरूमा बजाइने पञ्चे बाजा मेरी बेहुलीलाई भनेर लेखिएको छ। आज लगनको दिन पनि परेको छ, आफ्नै बिहे सम्झेर नाच्नु होला भन्दै मेरी बेहुलीलाई बजाइदिनुहोस्। अलिअलि भए जस्तो भएको छ है, रमाइलो त त्यस्तै हो। ओके, अहिलेको लागि एउटा झ्याउरे गीत, रोदी घरमै गाँस र बास, नारायण लेकाली दाई र मैले गाएको गीत नारायण लेकाली भनेर लेखिएको छ। रोदी घरमै गाँस र बास, बाह्र मासे मायाको के आशा भन्ने गीत छ। यहाँहरू सबैको लागि सबै नाचेर बाबा त्यो काले काले त्यो निलो निलो टी सर्ट लाउने भेनाजु, हेलो भेनाजु नमस्कार, दर्शन गरेँ। खै हजुरको कालो खुट्टा दिनुहोस् त, ढोकाउनु पर्यो। बाबा भेनाको जोस यस्तो के मान्छे हुनुपर्ने। ठिक छ भेनाजु, एकदम okay, very good, good good. यति बेला भेनाजुले इङ्ग्लिस मात्रै बुझ्नुहुन्छ, अरू बेला होइन। अहिलेको लागि हजुर।
हो हो, तिन धाराको त्यो चिसो पानी लाउँथे माया छोडेर कहाँ जाने? अहिले सालै थियो, अहिले एकछिनपछि गाउनुहुन्छ। हाम्रो यता वाद्यवादकहरू आएपछि गाउँछ है आमा। अहिले नाच्नु पर्छ नि फेरि, त्यसै गीत गाएर मात्रै के गर्नु, नाच्नु पर्छ नि। 12 अढेस लाएर बुढीमा चिसो लाग्नलाई त्यसै। ओके, अहिलेको लागि अब अलिकति यङहरूको लागि ओइ भाइ ओइ आफ्नो त छँदैछ बच्चाहरूलाई असाध्यै मन परेको ब्याटल, प्रकाश सपुतको सृजनामा रहेको लोक ब्याटल एकछिनपछि प्रस्तुत गर्छु। अहिलेको लागि चाहिँ प्रिति आले बर पिपल भनेर लेखिएको छ, भने त्यति हो, धेरै धन्यवाद छ। अब दोहोरी गाउनुपर्छ जस्तो मलाई लागिरहेछ। सबै वाद्यवादक दाइहरू अगाडि आइदिनु होला। हाम्रो फुपू आमाको रोजाइमा छोरो छै छैन फुपू? छोरो छै छैन? छ, नातिनी भइसक्यो होला। अँ त नि आमा झिल्की झिल्की देखेर भर लागेको छैन, 16 वर्षको भयो भने बिहा गरिसक्यो होला केटीले। हुन्छ, तिन धारेको त्यो चिसो पानी सालै चाहिँ कसलाई आउँछ यहाँ? तिन धारेको चिसो त्यो चिसो पानी भन्ने गीत गाइदिनु पऱ्यो अरे। साले चाहिँ यदि तपाईँहरूलाई आउँछ भने चाहिँ हो ल छोपिदिने म छु यहाँ। त्यो आमाको लागि साले चाहिँ गाइदिनु पऱ्यो। समय रह्यो भने म अब हेरेर बेली डान्स देखाउँछु, तर अहिलेको लागि आमाको गीतको लागि यता मादल सबै तयार पार्नुपर्छ, त्यही भएर यता तयार पार्दै गर्नुहुन्छ। सम्पूर्ण वाद्यवादक साथीहरू स्टेजमा आइदिनु होला। अब दोहोरी गाउनुपर्छ। आमालाई मनपर्ने भाकामा त्यो साले चाहिँ आएन भने अर्कै भाकामा दोहोरी गाउँछ, हुन्छ आमा? दोहोरी सुन्ने नाच्ने मजाले। ए हो र? ओके, रक ब्याटल अर्थात् दोहोरी ब्याटल जे छ त्यो बजाइदिनु होला। यसको चाहिँ अलिकति ट्र्याक अलि लो छ, अलिकति पावर क्वालिटीहरू छ, भेनाहरू छ होइन। तपाईँहरूलाई चाहिँ पिटाइ भेट्ला भनेको होइन है, डराउनु पर्दैन। सो बिहे नभएकाले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ कि? बिहे नभएकाले सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ। अझ बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको यस्तो ह्यान्डसम केटाले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। ओके, अब चाहिँ आमाको इच्छा पुरा गर्ने दोहोरी गाउनु पर्यो। हाम्रो फुपू बजै त्यहाँ लुङ्गी लाएर नाच्न तयार हुनुहुन्छ। हाम्रो सीता दिदी कहाँ जानुभयो? हजुर हजुर, ओके। आमाको तिन धारे एक शब्द एक टुक्का चाहिँ तिन धारे सुरु गरेर त्यसको छोपिदिन्छु म।
पक्कै पनि
तयार गरिदिनु होला हाम्रो सीता दिदी।
सबै वाद्यवादन साथीहरूलाई पनि
अब अर्को दिदी, अर्को उजेली दिदीको नाम के हो? यता आइदिनु होला। उजेली जस्तो लाउँछ कि नाम मान्छे हेर्दाखेरि।
तिन तारेको त्यो चिसो पानी भन्ने गीतमा प्रस्तुति राख्नको लागि आमाको आशीर्वाद। खोइ आमा आशीर्वाद दिएको खोइ? ल आशीर्वाद छ कान्छा भन्नुहोस् त। ल धेरै धेरै धन्यवाद छ आमालाई।
आमा नाच्नु पर्छ, फटाफट फेरि गीत गाइसकेपछि।
तिन तारेको त्यो चिसो पानीको गीतमा आफ्नो प्रस्तुति राख्नको लागि आमाको आशीर्वादले बोलाए पक्कै पनि छोरोलाई दिवस गौतमजीलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। एकचोटि सबैजनाले जोरदार ताली बजाउन पर्छ हजुर। ल धेरै धेरै धन्यवाद छ। आमा चाहिँ नाच्नु भएन भने जसरी यसरी गीत गाउन पठाएपछि नाच्दैन भने भगवान्ले पाप दिन्छ, बुझ्नुभएछ? नाच्न पर्छ हुन्छ। आमालाई साथ दिने यताबाट हात उठाउनुहोस्, कतिजना हुनुहुन्छ? ल सबैजना आइछ। ल तिन धारेको त्यो चिसो पानी सबैजनालाई। आमा तपाईँलाई गाउन आउँछ? आउँछ, तर यतिखेर नाच्नुहोस्। नाच्न भनेर बुढी आमालाई सम्झेर मात्रै भनेको। आमालाई नाच्दाखेरिमा दुःख कष्ट पर्दै नपरोस्, आमाले राम्रोसँग नाचेर घर जाँदाखेरिमा आनन्द होस्। गएर बुहारीलाई सुन्नु आमा, गएर बुहारीलाई खुट्टा मिच्दे, आज नाचेर आएकी हौँ भन्नुपर्छ है। ल आमाको बुहारीले पनि सुनिरहनु भएको छ भने ल
ल अहिलेको जमाना खुट्टा मिच्दिने तिमीले सहने आउला नभए हेरौँला। अहिलेको लागि आमालाई बरु मिल्छ भने अगाडि आएर भित्र आमा एक्लैलाई उहाँ भित्र आएर नाच्ने व्यवस्था मिलाइदिनु होला।
आमा एक्लै एकचोटि भित्र आउनुहोस्। अनि दिदी तपाईँले चाहिँ मिचिदिनुहुन्न आफ्नो आमालाई, सासु आमालाई? के छ खुट्टा मिचिदिने होइन?
मभन्दा बलियो हुनुहुन्छ सासुआमा, के खुट्टा मिच्नु।
ल हेर आमाले मिच्छिन्, बुहारीलाई आमाले मिच्छिन् होला, अब के गर्नु होइन?
ओके, तिन धाराको त्यो चिसो पानी।
ल ठिकै छ, केही छैन। दिदीको कम्मर हल्लिन कहिल्यै नरोकोस्। आमाले जति मिचे पनि मेरो कामना। सबैजनाले प्रिति आलेको लागि एकचोटि जोरदार ताली बजाउनै पर्छ हजुर। दिदीलाई सम्मान व्यक्त गर्दै स्याबास हजुर। आमा।